त्यसो त रोहित पौडेल जितमा पनि त्यति धेरै खुसी देखाउँदैनन्, हारमा दुःखलाई अधिकतम लुकाउने प्रयास गर्छन्। आफूले नेतृत्व गरेको लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिगमा लगातार दुई खेल हारेपछि शुक्रबार उनी पत्रकार समूह केही गलेको जस्तो देखिन्थे। उनले बेला बेला गरेका जोकहरू खासमा जोक थिएनन्, आफूभित्रको पीडा पोखिरहेका थिए। पोखरा एभेन्जर्सलाई 171 रनको लक्ष्य दिएर पनि 10 विकेटले पराजित भएपछि उनले बारम्बार आफ्ना बलरहरूमाथि निराशा पोखे। कहिले अब 250 रन बनाउनु पर्ने भयो भने त कहिले जसप्रीत बुमराह नै ल्याउनु पर्ने भयो भन्दै जोक गरे।
Mainly I think bowling spot on थिएन हाम्रो जस्तो लाग्यो कि, किनभने जुन प्लान थियो त्यो एक्जिक्युट भएन स्पेसली होइन, त्यो चाहिँ मिसिङ पार्ट लाग्यो। बट स्टिल क्रेडिट ब्याट्सम्यानलाई दिनुपर्छ, बट स्टिल हामी एज अ बलिङ युनिट अझै स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ, किनभने भनौँ न कोही पनि भनौँ पावर प्लेमा कोही पनि राम्रो देखेन कि त्यस्तो भनौँ न एउटा प्लान एक्जिक्युट गर्ने। सो I think सबैलाई ट्राई गरेँ, बट भनौँ न कोही पनि देखेन त्यस्तो। अब बलिङ चाहिँ त्यति स्ट्रङ देखिरहेको छैन, बट स्टिल अब केही न केही वे फाइन्ड आउट गर्नुपर्छ जस्तो लाग्छ होइन, किनभने 5 गेम्स मोर छ। सो I think plan बसेर फेरि प्लान बनाउँदा बाहिरबाट कोही कुनै प्लेयर लानु भएन होइन। सो I think अब यही प्लेयर्सहरूले भनौँ न आफूलाई ब्याक गरेर कसरी हुन्छ प्लानमा एक्जिक्युट गर्ने र रिजल्ट लिएर आउने, त्यही हो गोल।
191, 171 दुईवटा स्कोर भएन, बिग स्कोर हो यो ग्राउन्डमा। हामीले जुन हिसाबको गेमहरू भएको देखिरहेको छौँ, एउटा मात्र टिम अब जित्न बाँकी छ, लुम्बिनी भएको छ। प्रेसर थपिएको छ कि छैन, किनकि ब्याटरले त जति रन हाने पनि नबचाउने जस्तो भयो।
हजुर, अब प्रेसर अब त्यस्तो प्रेसर फिल भएको छैन, बट स्टिल अब के गर्न सकिन्छ अब, किनभने as a bowling unit I think त्यही हो, अब स्टेप अप गर्नु पऱ्यो र कसरी हुन्छ टिमलाई भनौँ न विकेट लिएर दिनु पऱ्यो। किनभने पावर प्लेमा हामी एकदमै भनौँ न we are not in भनौँ प्लेसमै थिएनौँ, अल ओभर the place थियौँ जस्तो लाग्यो र त्यो बाहेक I think अरू कुनै अप्सन छैन हाम्रो। अब बलिङ बुमराह लिएर आउनुपर्छ।
आफ्ना खेलाडीहरूको सधैँ डिफेन्स गर्ने रोहित शुक्रबार देखिने गरी पीडामा व्यक्त हुनुका केही कारण थिए। आजको भिडियोमा हामी त्यही विषयमा कुरा गर्नेछौँ। लुम्बिनीले पहिलो खेलमा विराटनगर किङ्सलाई 192 रनको लक्ष्य दिएको थियो। यति ठूलो लक्ष्य जारी प्रतियोगितामा कसैले प्रस्तुत गर्न सकेको छैन। त्यसमा रोहितले 46 रन जोडेर टोलीको सर्वाधिक रन बनाउने खेलाडी थिए। तर सुरुका दुई खेल हारेको विराटनगर किङ्सले लुम्बिनी विरुद्ध बेजोड ब्याटिङ गर्यो। अन्तिम ओभरमा जितका लागि विराटनगर किङ्सलाई 16 रन चाहिएको थियो। 3 विकेट मात्र उसँग बाँकी थियो। तर विवेक यादवले लुम्बिनीलाई जिताउन सकेनन्। उनले फ्याँकेको त्यस ओभरको एक बल बाँकी रहँदै विराटनगर किङ्स विजयी भयो। उक्त हार बिर्सन नसकिरहेको अवस्थामा लुम्बिनीले शुक्रबार पोखरा एभेन्जर्सलाई पहिला ब्याटिङ गर्दै 171 रनको लक्ष्य दिएको थियो। रोहितले 95 रन बनाएका थिए। कुनै बेला उनी शतक बनाउन सक्ने अवस्थामा उभिएका थिए। 3 ओभर बाँकी रहेको अवस्थामा रोहित 82 रनमा खेल्दै थिए। अन्तिम ओभर बाँकी रहँदा रोहितलाई शतक पूरा गर्न 16 रन चाहिएको थियो। स्ट्राइकमा रोहित नै थिए। उनले दोस्रो बलमा छक्का प्रहार गर्दै शतकको सम्भावना देखाएका थिए, तर पोखरा एभेन्जर्सका आकाश चन्दले त्यसपछि कसिलो बलिङ गरे। अन्तिम दुई बलमा रोहितलाई शतक बनाउन 6 रन चाहिएको थियो, तर पाँचौं बलमा उनले 1 रन मात्र लिन सकेपछि शतक टरेको थियो। प्रतियोगितामा सुरुका दुई खेलमा खराब ब्याटिङपछि हार्न पुगेको पोखरा लुम्बिनी विरुद्ध भने सुरुवातबाटै खरो उत्रियो। 6 ओभरमा 60 र 10 ओभरमा 115 रन जोड्दै विस्फोटक सुरुवात गरेको थियो। टोलीमा रहेका दक्षिण अफ्रिका मूलका अमेरिकी खेलाडी आन्द्रेस गौसले एक्लैले 105 रन जोडे र एनपिएल इतिहासमा शतक बनाउने पहिलो ब्याट्सम्यान बने। रोहितलाई शतक बनाउन नसक्नुको पीडामाथि हारको अर्को पीडा थपियो। अझ त्यही खेलमा गौसले शतक बनाएर इतिहास लेखेपछि रोहितभित्र छटपटी बढ्नु स्वाभाविक थियो। यहाँ उल्लेखनीय के छ भने विराटनगर किङ्स, कर्णाली याक्स र पोखरा एभेन्जर्सले पनि सुरुका दुई खेल हारेपछि पहिलो जित हात पारेका हुन्। यस मानेमा कप्तानका रूपमा रोहितले आशा मारेका छैनन्।